अस्ति नै जस्तो यो बाहिर लाछा बनाउँछु भनेकै थिएँ साथीहरू, यो बनाएर चाउचाउ यताउता पकाएको खाँदैन भनेर के उसलाई चाहियो दाल भातै होइन। अनि यो चाहिँ यति ठुलो ठुलो केरा थियो क्या, आज मेरो छोराले टिफिन लगेको। हे भगवान्।
बसमा होली खेल्न नपा।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी। आज पनि हेर्नु न यतिखेरको टाइममा हिँडिरहेको छु स्कुलतर्फ साथीहरू होइन। अनि मैले चाहिँ मोबाइलको क्यामेरा पुसेँ है सबभन्दा पहिला चाहिँ। अनि यतिखेरको टाइममा स्कुल हिँड्दैछु साथीहरू, किनभने मैले अस्तिदेखि जहिले स्कुल जानुपर्ने क्या साथीहरू, जहिले स्कुल जानुपर्ने, अनि यो स्कुलमा नबस्ने क्या। अनि 2 दिन भएको थियो, अब त म त जान्न स्कुल पनि, अर्को नयाँ सालदेखि बिहानको मर्निङ पढाइ हुन्छ नि, त्यतिखेर बानी लाग्यो भने छिटो बानी हुन्छ होला। अब यो दिउँसोको पढाइमा दिनभरि बस्नुपर्ने भयो, मेरो काम पनि नहुने हो भनेर म नजाने भनेको थिएँ। हिजो पनि दिनभरि रुयो, स्कुल लगेन भनेर दिनभरि रुयो। आज पनि यहाँ रुएर यतिखेर 10:30 भइसकेको छ साथीहरू। यतिखेर ठिक परेको छु म स्कुल जानलाई, यसलाई स्कुल लानलाई, किनकि म नजाने भनेर बसिरहेको थिएँ नि त। अनि रुया रुया गरेर अनि ठिक परेपछि अनि यो चाहिँ अनि आनन्दले चुप लाएर बसेको छ। अब अटो पो कतिखेर आउने हो साथीहरू, ढिलै भए पनि पुऱ्याइदिनु पऱ्यो, बानी लाउनु त हो नि होइन। अनि अटोको वेटिङमा छु म चाहिँ होइन। अनि यो चाहिँ उहाँ हेर्नु न, अटो पनि यसरी पर्खिरहेको छु, नजाने भनेको। अनि मेरो चाहिँ भिडियो धेरै नै कम कम आइरहेको छ आजभोलि होइन। अनि त्यही पनि कतिजना साथीहरूले साथ र सपोर्ट दिइरहनु भएको छ, हेरिरहनु भएको छ, मेरो भिडियो पर्खिरहनु भएको छ। सधैँभरि यसै गरी साथ दिनु होला साथीहरू। मेरो चाहिँ नेटवर्क, मेरो घरमा नेट चलिरहेको थिएन होइन, त्यसको प्रब्लमको कारणले पनि म कति दिन बोलाइरहेको छु, फोन गरेर बोलाइरहेको थिएँ, आइरहेको थिएन। त्यसको कारणले पनि मेरो भिडियोहरू आउन नसकेको साथीहरू। अनि अब चाहिँ निरन्तर आउने नै छ साथीहरू। नेट के थाहा फेरि ठेगानै हुँदैन क्या, हावाहुरीको मौसम छ नि त। अनि यो बेलामा के हुन्छ के हुन्छ ठेगानै हुन्न के। यो अटो पनि यही बेलामा नआउनु पर्ने कस्तो। आयो आयो सानो आऊ, अटो आयो है साथीहरू। अटो नै प्याक आएको रहेछ साथीहरू, म एकजना पनि नअट्ने भयो, हिँड्ने अटो प्याक आएको रहेछ। अनि यहाँ अब चाहिँ अर्को अटोको वेटिङमा छु। हिँडाएर लानु पनि गाह्रो क्या, यो बच्चा हिँडाएर लानु नसकिने, अलिकति टाढा छ, 1 किलोमिटर छ होइन। अहिले हिँडेर जाँदा जाँदा 12 बज्ला साथीहरू भनेर त्यही भएर अटो पर्खेको, अटो कुर्दा कुर्दा पनि 12 बज्ने बेला भइसक्यो। सानो नजाउँ है स्कुल, नजाउँ ल, नजाने?
जाने।
जाने। ऊ यस्तो भन्छ क्या, नजाने भन्दाखेरि जाने नै भन्छ क्या। साथीहरू म चाहिँ बाबुलाई स्कुल छोडेर आइसकेको छु घर होइन। अब आज के हुन्छ कसो हुन्छ थाहा छैन, रुन्छ कि रुँदैन होइन, रुएर बिरामी हुन्छ कि हुँदैन। 2-3 दिन त छोडिसकेँ, 3 दिन मेरो बाबु रुएर बिरामी भएको छ, आज पनि छोडिदिएर आएको छु होइन। अब के हुन्छ थाहा छैन। म चाहिँ घर आइपुग्न लागिसकेँ साथीहरू, आज चाहिँ स्कुलमै छोडेर आएको। तपाईँहरू अहिले हेरिरहनु भएको छ गाउँले बुहारी भ्लग। म छु तपाईँहरूकै साथमा रिता पुलामी। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। तपाईँहरूको माया र मायाको धेरै खाँचो छ, मलाई सपोर्टको धेरै खाँचो छ। अनि म चाहिँ घर आएँ भनेर अघि भनिसकेको थिएँ होइन। घर आएपछि बाख्रालाई यताउता बाँध्ने ओर्ने काम गरिसकेपछि मैले चाहिँ यो टक्क यो लाछी बनाएँ के, कपालमा लाउने लाछा। अस्ति नै जस्तो यो बाहिर लाछा बनाउँछु भनेकै थिएँ साथीहरू, यो बनाइरहेँ होइन। यहाँ म देख्न सक्नुहुन्छ, म यहीँ बसेर बनाइरहेको छु होइन। अनि कम्प्लिट भएको छैन, अब बाबु आउने बेला भइसक्यो, त्यही भएर उसलाई खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। अनि यसलाई चाहिँ यहीँ नै स्थगित गरेर अनि म चाहिँ लागेँ खाजा बनाउनुतर्फ साथीहरू। अब त्यसले मेरो छोराले, तपाईँहरूलाई कतिलाई त थाहा छँदैछ, मैले पहिलादेखि नै भनिरहेको थिएँ यो अनेक यो चाउचाउ साउचाउ यताउता पकाएको खाँदैन भनेर, के उसलाई चाहियो दाल भातै होइन। त्यो रोटीसोटी पनि खाँदैन क्या, रोटी पनि खान्न। अनि त्यो चाउचाउ चाउमिन यताउति खाँदैन क्या, पकाएर काँचै चाहिँ प्रायः चाउचाउ खान्छ।
पकाएर खाँदैन। अनि अब स्कुलबाट आउने बेला भयो होइन, रुएको त छैन अरे, मुत्यो अरे क्या आज चाहिँ फेरि पाइन्टमा मुत्यो अरे, त्यो खोल्न जानेन होला उसले, अनि मुतेछ साथीहरू होइन। अनि रुएको चाहिँ छैन अरे। अनि म्यामले फोन गर्दै हुनुहुन्थ्यो, कपडा लाएर पठाइदिउँ कि चिसो छ कपडा भनेर भन्दै हुनुहुन्थ्यो। अब त नाङ्गै हिँड्न मान्दैन, फेरि चिसो पनि लाउन मान्दैन, के गर्ने के गर्ने, त्यही पनि नाङ्गै हिँड्न मान्दैन, लाएर पठाइदिनु भनेको छु। अब स्कुलबाट आउने आउने बेला भयो, अनि म चाहिँ खाजा बनाउन जान्छु साथीहरू होइन। अनि त्यही भएर म चाहिँ अब दाल भात त छ खाएदेखि होइन, अनि अब के गर्नु होला हौ, भुटीमाम खाने भन्छ है मेरो छोराले, तर ठिक छ दालमाम पनि छँदैछ, दालमामै खान दिउँला है। भुटीमामभन्दा भुटेको भातले ग्यास बनाउनुभन्दा बरु दालमामै ठिक छ। त्यही भएर म चाहिँ अब दालमाम भएपछि म भुटीमाम नबनाउँ होला। अब चाहिँ म फेरि पनि लागेँ त्यही लाछा डोरी कम्प्लिट गर्नतर्फ साथीहरू होइन। म भुटीमाम बनाउन आउला भनेको थिएँ। यहाँ बिहानको खाना यतिकै छ क्या, यो भाँडामा यसमा भात छँदैछ होइन, अनि यसमा दाल छँदैछ, यसमा चाहिँ रोटी पनि छ साथीहरू, रातिको रोटी पनि छ। ल मुरी पनि त्यसैमा पस्यो, मुरी पनि त्यसैमा पस्यो, तरकारी यो। अनि यो चाहिँ यति ठुलो ठुलो केरा थियो क्या आज मेरो छोराले टिफिन लगेको, हे भगवान्, अम्ला जत्रै जत्रै छ यार। अनि यही टिफिन लगेको थियो। अनि मैले चाहिँ त्यसमा थप उसलाई एउटा के भन्छ यत्रो पुट्टुकै जुस किनिदिएँ, अनि एउटा बिस्कुट किन्ने राखिदिएछु। अब मेरो ऊ चाहिँ के थियो भने, मनसाय के थियो भने आज स्कुल नपठाउने भन्ने थियो नि त, मैले भनिहालेँ नि त, उसको लागि खाजै बनाएको थिएन क्या साथीहरू। अब खाजै पनि जे पाए त्यही खाए पो है, केही खाँदैन, दाल भातै दाल भातै। दाल भात त टिफिनमा हालेर लग्यो, दाल भात पनि यसो अलिक तातो र मिठो हुन्छ क्या, अलिकति टिफिनमा हालेर लगेपछि क्याच्याक्क हुने के। अनि त्यस्तो खान नखोज्ने बच्चाहरूले, खै कस्तो कस्तो बच्चा हो, कस्तो कस्तो बच्चा। ल मेरो साथीहरू, म चाहिँ यही बुन्नतर्फ लाग्दैछु। अब यसलाई टक्क झुम्का सुम्का बनाउनु पर्यो, सुम्का चाहिँ होइन, झुम्का चाहिँ बनाउनु पर्यो साथीहरू। त्यसको लागि चाहिँ कतिको ट्राई र यतिको टाढा राख्नु पर्यो। ले काटिदिएँ साथीहरू, मैले चाहिँ चटक्क लाएर यसै गरी बनाउँछु। अब साथीहरू, म चाहिँ लाछा बनाइरहेको, मेरो छोराहरू चाहिँ आए जस्तो छ, गाडी रोक्यो होइन। अनि कस्तो छ त मेरो छोराको आजको रियाक्सन हेर्न सक्नुहुनेछ साथीहरू। होइन रहेछ, अर्कै स्कुलको रहेछ, अर्कै स्कुलको रहेछ अहिले आएको चाहिँ। म चाहिँ मेरै बाबुहरू आयो कि भनेको त होइन रहेछ। त्यहाँ आइपुग्यो है साथीहरू मेरो छोरा, म यहाँबाट देखाउँछु। बोकेर ल्याउँदैछ अहिले, दाइ चाहिँ अहिले बोकेर ल्याउँदैछ। जुम गरिदिन्छु म, यहाँ जुम गर्दैछु, यहाँ हिँडेर आउँदैछ मेरो छोरा। हेर्न सक्नुहुनेछ साथीहरू, मेरो छोराहरू हेर्न सक्नुहुनेछ साथीहरू। अब यहाँ के गर्छ है,
टिफिन खायो?
देवी।
बसमा।
खेल्न नपायो भनेर मुर्दाहरूले मलाई नुहाइदियो।
मेरो सानो कति मेरो सानो लुएन होइन,
म किन घर गएको?
मम्मी मम्मी
रुएछ।
मम्मी
अनि ज्ञानी भएर नरुइकन पढ्नु पर्छ नि त।
मम्मी मम्मी
अनि मम्मी किन घर गएको?
अनि बाबुलाई यहाँ मम्मी के के माम पकाइदिनलाई गएको नि,
मम्मी,
अनि चोको पाइ
दाल माम बनाइदिनुलाई।
होइन
किन्दिन।
चक्क पाइकिदिनु।
त्यहाँ होइन बसमा होइन एउटा मुर्दा हाम्रै क्लासकोले होइन के भन्छ, होली खेल्न पाएन ह्याप्पी होली दोस्त भनेर त्यो खाने जुस हुन्छ त, त्यो खै डन्डी जस्तो हुन्छ, त्यसको पुरा मेरो माथि खनाइदिएको, यहाँ कानमा पनि भिडियो पुरा।
कस्तो मुर्दा भने अर्को दिन तेरो पालो ह्याप्पी होली दोस्त भनेर पानी पुरा भिजाइदिनु होइन।
10 रुपियाँ दिनु न त, 10 रुपियाँ दिनु न त,
यहाँ मेरो बाबुले जुस खायो, आँखको जुस पनि खायो, लिची जुस खायो।
10 रुपियाँ दिनु न त छ भने।
म्याम हजुरले दिनुभयो। अनि बापले यता हेर्नु न त, यता
दिदीले खोलिदिनु भएको।
दिदीले खोलिदिनु भएको हो। ओली बापले।
त्यो नाचा मजाको मोजा।
हुनु त म त्यसलाई पानी खलाइदिन्थेँ।
साथीहरू मेरो सानो चाहिँ आइसक्यो होइन, मेरो बाबुहरू आइसक्यो। अनि लुएको भन्छ, अलिकति रुएको भन्छ,
धेरै धेरै रुएको।
धेरै रुएको। ओ my God, अब नरुनु नि ज्ञानी मान्छे।
एउटा आँसु धारा थिएन रुएको रे।
अनि म मुनि झरेको म अनि एल्जिङाङे
तिमीलाई कतिखेर देखेर भाइलाई अहिले छुट्टीमा
होइन टिफिनमा
हाँस्ने।
तिमीलाई रुएको थिएन भाइ? अनि भाइले टिफिन खाए खाएन तिमीसँग?
मसित होइन एन्जेलासित बसेर खाएको थियो।
एल्जिङासित होइन, दिदीसित आइलासित खाएको छ मेरो सबै बनाना के बनाना बिस्कुट।
जुस
जुस खाएको छैन मैले।
खाएन तिमीले? जुस
खाछ।
लिची जुस खाए खाएन?
खायो।
अब भोलि भोलि
मेरो सिसम्याग निक्लेछ, मेरो सिसम्याग निक्लेछ।
भाइ लड्नु। साथीहरू मेरो यो लाछा चाहिँ फाइनली रेडी भइसकेको छ। अनि अब चाहिँ म कपालमा यो लामो बनाइ जस्तो छ, तर मेरो कपाल लामो नै छ होइन।